आजको भिडियोमा मैले विश्वको भूगोल अन्तर्गत महासागर, समुद्र, नदी, पानीहरूको विषयमा सामान्य जानकारीहरू लिएर आएको छु। महासागरहरू हामीलाई अलरेडी थाहा छ, पाँचवटा महासागर छन् हैन। त्यसमा अङ्ग्रेजीमा भन्ने हो भने Pacific Ocean, Atlantic Ocean, Indian Ocean, Arctic Ocean र एन्टार्क्टिक साउदर्न ओसन अथवा एन्टार्क्टिक ओसन भनेर हामीले पाँचवटा भन्छौँ। नेपालीमा भन्ने हो भने यहाँनिर अब हेरौँ, जस्तै यहाँनिर यो पेसिफिक ओसन हो अथवा यहाँ पल्लो छेउमा पनि पेसिफिक ओसन, यसलाई प्रशान्त महासागर भन्छौँ। यो सबभन्दा ठुलो ओसन पनि हो, महासागर पनि हो। यो महासागरले कुन कुन महादेशलाई छुन्छ यो पनि हेर्दै जाउँ। अस्ट्रेलिया यहाँनिर पर्छ, यो एसिया होइन, त्यस पछाडि यता फेरि के हो, उत्तर अमेरिका, दक्षिण अमेरिका, त्यतिलाई छुट्याउँदो रहेछ, जोड्दो पनि रहेछ भनौँ होइन, के अरे प्रशान्त महासागर। अब एटलान्टिक ओसन भनेको बिचमा छ, यो आन्ध्र महासागर भन्छौँ नेपालीमा। एटलान्टिक ओसन भनेको यो उत्तर अमेरिका, दक्षिण अमेरिका अनि अफ्रिका र युरोप, त्यति चारवटाको बिचमा। पश्चिमपट्टि अमेरिकाहरू छन् दुईटा, त्यसपछि पूर्वपट्टि युरोप र अफ्रिका छन्, यो बिचमा पर्छ। त्यस्तै अर्को छ इन्डियन ओसन। इन्डियन ओसन भनेको नामैले इन्डियन भनेपछि भारत पक्कै, एसियाभन्दा दक्षिणतिर अफ्रिका, एसिया र अस्ट्रेलियाको बिचमा पर्दो रहेछ। अनि अर्को हेरौँ साउदर्न ओसन भनेको दक्षिण सागर, दक्षिणी सागर पनि भन्छौँ यसलाई, अन्टार्क्टिक सागर पनि भन्छौँ, अर्को कुमेरु महासागर पनि भन्छौँ। कुमेरु महासागर भनेको तल्लो पृथ्वीको तल्लो भागमा होइन, दक्षिणतिर, यो चाहिँ फेरि के हो, अन्टार्क्टिक सर्कलमा पर्छ, अन्टार्क्टिकालाई घेरेर राखेको छ दक्षिणी सागर अथवा के हो त कुमेरु सागर। यो तलको चाहिँ कुमेरु सागर हो, माथिको चाहिँ सुमेरु सागर हो। आर्कटिक ओसन भनेको सुमेरु सागर महासागर, सुमेरु महासागरले भने फेरि युरोपको माथिल्लो भाग साथै अमेरिकाको उत्तर अमेरिकाको माथिल्लो भागलाई छुने गरेको छ। यो सबैभन्दा माथि उत्तरतिर पर्छ कुन, आर्कटिक ओसन। आर्कटिक ओसनलाई नेपालीमा के भन्छ अरे सुमेरु महासागर। यसलाई सुमेरु पर्वतको हिसाबले पनि हेर्दा हुन्छ, सुमेरु पर्वत उत्तरतिर पर्छ, उत्तरतिरको सुमेरु हो, तलतिरको कुमेरु हो भनेर सम्झिँदा पनि हुने भयो। अब यो एउटा लाइन आएको छ, यो लाइन के हो भने बीचबाट खिचिएको रेखाहरू दुईटा हेर्नुहोस्, भूमध्य रेखा र प्रधान मध्याह्न रेखा। भूमध्य रेखालाई छुने कुन कुन ओसन हो, कुन कुन महासागर हो र प्रधान मध्याह्न रेखाले छुने कुन कुन ओसन हो भनेर यहाँबाट बुझ्न सकिन्छ। भूमध्य रेखाले छुने यो पेसिफिक ओसन अनि इन्डियन ओसन अनि एटलान्टिक ओसन त्यति हो। आर्कटिक र अन्टार्क्टिक अथवा साउदर्नलाई छुँदैन, त्यो बाहेक सबै तिनवटा छुने भयो भूमध्य रेखाले। त्यस्तै प्रधान मध्याह्न रेखाले भनेको यो आर्कटिकलाई छुन्छ, आर्कटिक ओसन भनेको के हो, सुमेरु महासागर। त्यस्तै यो अटलान्टिकलाई छुन्छ, यो भनेको आन्ध्र महासागर र अर्को अन्टार्क्टिक महासागर अथवा यो कुमेरु महासागर, त्यतिलाई छुने भयो। सुमेरु अनि आन्ध्र र कुमेरुलाई छुने भयो प्रधान मध्याह्नले भने। भूमध्य रेखाले भनेको बाँकी तिनवटालाई फेरि छुने भयो, त्यो तिनवटालाई छुने भयो, जसमा दुइटैले छुने भनेको एटलान्टिक अथवा आन्ध्र महासागर यहाँनिर पर्ने भयो। अब हेरौँ पेसिफिक ओसन सबभन्दा ठुलो हो। पेसिफिक ओसन भनेको कहाँ पर्छ भने एसिया, अस्ट्रेलिया र दुईटा अमेरिकाको बिचमा पर्छ भनेर अघि नै देखिसकेको छ, एसिया अनि अस्ट्रेलिया र दुईटा अमेरिकाको बिचमा। अब एटलान्टिक ओसन, एटलान्टिक ओसन भनेको अमेरिका, दुईटा अमेरिका र युरोप अफ्रिकाको बिचमा पर्छ, अघि नै भनिसकेको छ। यो एटलान्टिक महासागर होइन, यो दुईटा अमेरिका र अफ्रिका युरोपको बिचमा पर्छ। अर्को छ इन्डियन ओसन भनेको हिन्द महासागर। हिन्द महासागर भनेको अफ्रिका, त्यसपछि एसिया अनि अस्ट्रेलिया त्यतिबाट घेरिएको छ, अथवा ओसन साउदर्न ओसनसँग पनि सिमाना पर्ने हो भने यो उसको इन्डियन ओसनको पेसिफिक ओसनसँग पनि सिमाना लगभग पर्ने देखिन्छ। अर्को साउदर्न ओसन अथवा कुमेरु महासागर हेरौँ, अन्टार्क्टिकालाई चाहिँ घेरेको छ होइन। अर्को छ सुमेरु महासागर अथवा आर्कटिक ओसन, यो mostly within the Arctic circle, Arctic circle माथि 66.5 डिग्रीको माथिल्लो सर्कलमा पर्छ र यो युरेसिया भनेको युरोप र एसिया मिसिएको एउटा भाग र नर्थ अमेरिकाको भागसँग जोडिएको छ भनेको छ। अब अर्को हेरौँ, आकारको आधारमा ठुलोदेखि सानो। आकारको आधारमा ठुलोदेखि सानोको लागि पैसा भनेर चाहिँ छोटकरीमा पी भनेको पेसिफिक, ए भनेको एटलान्टिक, I भनेको इन्डियन, एस भनेको साउदर्न, ए भनेको आर्कटिक हो होइन। आकारको ठुलोमा पेसिफिक भयो, यो 165 मिलियन स्क्वायर किलोमिटर रहेको छ। एटलान्टिक भनेको 106 मिलियन स्क्वायर किलोमिटर रहेको छ। त्यस्तै इन्डियन भनेको 70 मिलियन स्क्वायर किलोमिटर रहेको छ। साउदर्न ओसन भनेको कति? साउदर्नलाई के भन्यो अघि मैले? कुमेरो महासागर 20 मिलियन स्क्वायर किलोमिटर छ भने आर्कटिक भनेको 14 मिलियन स्क्वायर किलोमिटर रहेको छ पैसा। अर्को छ सबभन्दा गहिरो स्थान। सबभन्दा गहिरो स्थान भनेको पेसिफिक ओसनको च्यालेन्जर द्वीप भन्छौँ, जुन मारियाना ट्रेन्चमा पर्छ, 10,994 मिटरमा रहेको छ। इन्डियन ओसन, त्यसपछि एटलान्टिक ओसनको सबभन्दा गहिरो भाग भनेको पुर्टो रिको ट्रेन्च हो, जो 8,376 76 मिटर रहेको छ। त्यसपछि अर्को इन्डियन ओसन हिन्द महासागरको सबभन्दा गहिरो भाग भनेको सुन्दा ट्रेन्च 7,258 मिटर रहेको छ। साउदर्न ओसन भनेको फेरि दक्षिणी भने चाहिँ कुमेरो महासागरको भनेको साउथ स्यान्डविच ट्रेन्च भन्छ, 7,434 मिटर गहिरो रहेको छ भने आर्कटिक अथवा सुमेरु महासागरको सबभन्दा गहिरो भाग मोली द्वीप हो हैन, यो 5,550 मिटर गहिरो रहेको छ। अब सरदर गहिराई हेरौँ। प्रशान्त महासागर सबभन्दा गहिरो सरदर गहिराईको आधारमा है त। सब प्रशान्त महासागर 4300 मिटर सरदरमा नापिन्छ यो चाहिँ। त्यसपछि दोस्रोमा हिन्द आउँछ, हिन्द महासागर 3900 मिटर। अब आकारको आधारमा त तेस्रोमा आउँथ्यो हिन्द, तर गहिराईको आधारमा भने सरदर गहिराई चाहिँ दोस्रोमा आउने भयो। त्यसपछि तेस्रोमा फेरि दोस्रो चाहिँ तेस्रोमा जाने भयो। आन्ध्र महासागर आउँछ 3700 मिटर तलमाथि छ, त्यो हेर्नु होला। अनि कुमेरो महासागर र सुमेरु महासागर त आकारकै आधारमा बसेको छ। कुमेरो महासागर 2400 मिटर सरदर गहिराई भने सुमेरु महासागर 1300 सरदर गहिराई रहेको छ। अब विशेषताहरू, धेरै टापु भएको महासागर प्रशान्त महासागर हो। मनसुनको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ होइन, किनकि मनसुन त हिन्द महासागरदेखि आउँछ नि त होइन। अनि नुनिलो महासागर भनेर आन्ध्र महासागरलाई चिनिन्छ। फेरि आन्ध्र महासागरको सबभन्दा ठुलो टापु भनेर ग्रिनल्यान्डलाई चिनिन्छ। अर्को छ सागर वा समुद्रको विषयमा। ठुला 10वटा सागर मध्ये सानो सागर भनेको कृष्ण सागर। यसको अर्थ चाहिँ के हो भने दशौं ठुलो सागर, समुद्र महासागर होइन, यो चाहिँ सागर अथवा समुद्रहरू। सागर अथवा समुद्र चाहिँ कस्तो ठाउँलाई भन्छन्, कस्तो पार्टलाई भन्छन् भने पृथ्वीको पानी र जमिनको भाग हुन्छ नि, त्यसको बिचको सानो धेरै जसो भाग चाहिँ जमिनले घेरेको हुन्छ, तर त्यो प्रत्यक्ष महासागरहरूसँग पनि जोडिएको हुन्छ भने त्यसलाई हामी समुद्र वा सागर भन्छौँ। तर जमिनले घेरेको चाहिँ हुनु हुँदैन, कतै न कतैबाट महासागरसँग जोडेको छ भने त्यसलाई हामी करिब तिनतिरबाट जमिनले घेरेर पनि एकतिरबाट महासागरसँग छुन्छ भने त्यसलाई हामी सागर वा समुद्र भन्छौँ। सबभन्दा ठुलो सागर साउथ चाइना सी होइन। ठुला सागरहरू भनेको SCNB, दक्षिण चीन सागर, क्यारिबियन सागर, भूमध्य सागर र बेरिङ सागर, चारवटा सागरहरू ठुला चार सागरहरू हुन्। अब यहाँनिर हेरौँ केही सागर भनेको कस्तो रहेछ भनेर। यहाँ मैले माथि यता पश्चिमतिरबाट हेरौँ है त, बेरिङ सीबाट। यो बेरिङ सी जमिन पनि छ यतातिर होइन, त्यसपछि बाँकी समुद्रसँग पेसिफिक ओसनसँग जोडे, महासागरसँग जोडेकै छ। अब ग्रिनल्यान्ड सी पनि त्यस्तै छ, जमिन पनि छ यतातिर, जमिन छ, अर्को महासागरसँग जोडिएको अनिवार्य हुनुपर्छ भनेर भनेको छ। अरू थुप्रै सीहरू छन् यहाँ, क्यारिबियन सी पनि यहाँ तिनतिरबाट लगभग जमिन, त्यसपछि एटलान्टिक ओसनसँग जोडिएको छ। चिलियन सी, थुप्रै सीहरू छन्, त्यसमध्ये मेडिटेरियन सी भनेको भूमध्य सागर, भूमध्य सागर भनेको युरोप र अफ्रिकाको बिचमा रहेको छ। यहाँ अर्को सागर देखिन्छ। अर्को क्यास्पियन सी, यो क्यास्पियन सागरलाई चाहिँ पछि सी भन्न छोड्यो क्या, ताल भन्यो, किन त चारैतिरबाट जमिनले घेरियो, त्यही भएर पहिला सी भन्थ्यो, पछि ताल, अहिले चाहिँ फेरि क्यास्पियन लेक भनेर पढ्ने गरिन्छ। अर्को यहाँनिर साउथ चाइना सी यहाँनिर रहेको छ। अर्को कोरल सीहरू के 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 छन् होइन। तस्मान सी, अब तस्मान भनेको अरेबियन सी यहाँ छ। तस्मान भनेको चाहिँ हेर्नु है, तस्मानिया हो, यो सानो क्षेत्र तस्मानिया हो। अर्को इम्पोर्टेन्ट चाहिँ फेरि अन्टार्क्टिका, यो रोस र वेडेल, यहाँ तल योभन्दा ठ्याक्कै मुनि वेडेल छ, यहाँ पर रोस छ। रोस र वेडेल भन्ने सागर चाहिँ अन्टार्क्टिकामा घुसेको छ भनेर हामी पनि पढ्न पाउँछौँ। ती कुरा तिनीहरू हुन् यिनीहरू। अर्को माथिको यो तस्मानिया भन्दै थिएँ, यो सानो क्षेत्र अस्ट्रेलियाको क्षेत्र तस्मानिया, यसलाई चाहिँ सबभन्दा पूर्वको क्षेत्र भनेर हामी चिन्दछौँ कि सबैभन्दा पूर्वको क्षेत्र चाहिँ तस्मानिया हो भनेर चिन्दछौँ। तस्मान सी पनि जहाँनिर रहेको छ। अब यति जानिसके पछाडि करिब करिब चिन्न सकिन्छ होला महादेश, महासागरहरू। महासागरहरू यहाँनिर पनि फेरि हेर्न सक्नुहुन्छ होइन, कुन महासागरलाई कुन रेखाले छोएको छ भनेर पनि फेरि हेर्न सकियो। अघि हामीले महासागरको कुन रेखाले कुनलाई छोएको छ भनेर दुईटाको त हेऱ्यौँ, के त इक्वेटर अथवा भूमध्य रेखा र अर्को प्रधान मध्याह्न रेखाले छोएको हेऱ्यौँ। फेरि माथि 33, 33.5 डिग्री माथिको यो माथि एउटा लाइन छ, यो ठ्याक्कै यो पेसिफिक ओसनलाई छुँदो रहेछ, 33.5 डिग्रीको यो चाहिँ एटलान्टिक ओसन आन्ध्र महासागरलाई छुँदो रहेछ। अनि त्यति दुईटालाई मात्रै छुँदो रहेछ। केले त कर्कट रेखा, यो चाहिँ कर्कट रेखा भन्छ। त्यस्तै अर्को 33.5 डिग्री दक्षिणमा यो मकर रेखा छ। मकर रेखाले यहाँ पेसिफिक ओसन छुने भयो, यहाँ इन्डियन ओसन छुने भयो, यहाँ एटलान्टिक ओसन पनि छुने भयो, यसरी छुँदो रहेछ। फेरि अर्को छ 66, 66.5 माथि। यो 66.5 माथि भनेको नेपाली हामी सुमेरु वृत्त भन्छौँ होइन। यो सुमेरु वृत्तले केलाई आर्कटिक सर्कल पनि भन्छौँ, यसलाई चाहिँ फेरि आर्कटिक ओसनलाई चाहिँ छुँदो रहेछ है। त्यस तल भनेको हेरौँ, तल यहाँनिर 66.5 तल छ एन्टार्क्टिक ओसनलाई छुन्छ अथवा साउदर्न ओसन पनि भन्छौँ, एन्टार्क्टिक ओसन पनि भन्छौँ, दक्षिणी महासागर पनि भन्छौँ, अर्को कुमेरु महासागर पनि भन्छौँ, जसलाई चाहिँ 66.5 दक्षिणी यो अन्टार्क्टिक सर्कललाई छुँदो रहेछ। यसरी हामीले हेर्न सक्छौँ। यसरी महादेश र महासागर बिचको यहाँनिर पिक्चर हेर्न सक्छौँ क्रमशः। यहीँनिर ठ्याक्कै देख्यो, यो अघि पनि मैले भनिसकेको छु, यो त एकपटक हेरौँ। 66.5 डिग्री माथि नर्थको, त्यसपछि 23.5 डिग्री नर्थको कुन कुन सागरलाई छोइरहेको छ त्यो पनि हेर्दै हेर्दै जाँदा हुन्छ। 0 डिग्री इक्वेटर हो, प्राइम मेरिडियन फेरि ठाडो छ होइन। 23.5 भनेको यो ट्रपिक अफ क्याप्रिकन भन्छौँ, मकर रेखा। त्यसपछि 66.5 डिग्री दक्षिणमा भनेको एन्टार्क्टिक सर्कल भन्छौँ। यसरी कुन कुनलाई छुन्छ यहाँबाट हामीले हेर्न सकिने भयो। अब महादेशको रूपमा लामा नदीहरू, अफ्रिकाको नाइल नदी हो, 6690 किलोमिटर रहेको छ जुन होइन। एसियाको याङ्जे नदी हो जुन 6300 किलोमिटर रहेको छ। अर्को दक्षिण अमेरिकाको अमेजन नदी हो, 6296 किलोमिटर रहेको छ। उत्तर अमेरिकाको मिसिसिपी मिसौरी हो, 6240 रहेको छ। अनि अर्को अस्ट्रेलियाको मरे डार्लिङ हो, 3700 किलोमिटर रहेको छ। त्यस्तै युरोपको भोल्गा हो, त्यो 3692 किलोमिटर रहेको छ। अब अफ्रिकाको नाइल, त्यसपछि एसियाको याङ्जे, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि उत्तर अमेरिका, अस्ट्रेलिया, युरोप, यतिको ठुला नदीहरूको लम्बाइ पनि क्रमशः मिलाउने आउन सक्छ, कसैले सोधिदिन सक्छ, यो पनि हेरिराख्दा हुन्छ। अन्टार्क्टिकाको त अब 400 किलोमिटर भन्ने चाहिँ ल्याम्बर्ट, यो ग्लेसियर हो, ल्याम्बर्ट नदी भन्दा नि हिम नदी हो यो चाहिँ। अन्य विविध जानकारीहरू हेरौँ। हिन्द महासागरमा मिसिने नदीहरू गङ्गा, ब्रह्मपुत्र, इरावती, सिन्धु, टिग्रिस र युफ्रेटस आदि हुन्। रहस्यमय बर्मुदा त्रिकोण यो आन्ध्र महासागरमा पर्छ। हेरिङ पोन्ड भन्नाले आन्ध्र महासागरलाई भनिन्छ, हेरिङ पोन्ड आन्ध्र महासागर। युरोप र अफ्रिका साथै दुई अमेरिका महादेशका नदीहरू आन्ध्र महासागरमा मिसिन्छन्। तिनीहरू Rhine, Senegal, Congo, Niger, Mississippi र अमेजन हुन्। युरोप, अफ्रिका साथै उत्तर अमेरिका, दक्षिण अमेरिका प्राय जसो नदीहरू चाहिँ आन्ध्र महासागरमा मिसिने रहेछन्। त्यस्तै अर्को रहेको छ याङ्जे नदी भने प्रशान्त महासागरमा मिसिन्छ। अर्को छ जानकारी, समुद्रको पानीमा औसत 3.5% नुनिलोपना हुन्छ। सूर्यको किरण पानीमा 200 मिटर वा 656 फिटसम्म पुग्न सक्छ। उत्तर अमेरिका र युरेसिया छुट्याउने जल संयोजक बेरिङ जल संयोजक हो। अर्को छ जिब्राल्टरले भूमध्य सागर र आन्ध्र महासागरलाई जोड्दछ। अब सागर, महासागर, नदीहरूको बारेमा सामान्य र मुख्य जानकारीहरू यति नै हुन्। योभन्दा पछि अझ गहिरेर पढ्न सकिन्छ। प्राय परीक्षाहरूमा सोधिने अथवा जान्नुपर्ने, जान्न मन भएको, इच्छा भएको कुराहरू प्राय यति नै हुन् र थप अन्य विषयमा जानकारीहरू क्रमशः दिँदै जानेछु। अहिलेलाई भने हस्त नमस्कार।